साथीहरू नमस्ते। म सरल गुरुङ, पेसाले पत्रकार। आज म तपाईँहरूसँग एउटा सानो अनुरोध गर्न चाहन्छु। रेड पाण्डा, जसलाई नेपालीमा हाब्रे पनि भनिन्छ, पछिल्लो 5-7 वर्ष यता नेपालमा रेड पाण्डाको छाला बरामद हुने क्रम असाध्यै बढेको छ। प्रहरीले हरेक हप्ता जस्तो रेड पाण्डाको छाला बरामद गर्दै आएको छ र केही मान्छेहरू पनि समातिरहेका छन्। तर रेड पाण्डाको छाला के का लागि काठमाडौँ ल्याइन्छ, किन ल्याइन्छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। धेरैलाई के पनि लाग्न सक्छ तपाईँहरूमध्ये भन्दा रेड पाण्डाको छाला लाखौँ हजारौँ रुपियाँमा बिक्री हुन्छ, त्यसैले मारेर त्यसको छाला काठमाडौँ आएको छ र काठमाडौँबाट अरू देश गइरहेको, बिक्री भइरहेको भन्ने तपाईँलाई लाग्न सक्छ। यदि तपाईँलाई त्यो लागेको हो भने यो सरासर गलत हो, किनकि रेड पाण्डाको छाला कहीँ पनि बिक्री हुँदैन। अहिलेसम्म रेड पाण्डाको छाला न त नेपालभित्र वा नेपालभन्दा अरू देशमा बिक्री भएको कुनै पनि रेकर्ड प्रहरीसँग, जिल्ला वन कार्यालयहरूसँग छैन। तैपनि किन रेड पाण्डाको छाला काठमाडौँ आइरहेको छ, किन छालाकै लागि रेड पाण्डा मारिएको छ भन्दा मान्छेहरूमा एउटा भ्रम छ कि यो दुर्लभ जनावर हो र यसलाई मारेर यसको छाला काठमाडौँ लान सकियो भने ग्राहक पाइन्छ र यो लाखौँमा बिक्री हुन्छ भन्ने भ्रम छ। तर त्यो भ्रम मात्रै हो, सत्यता छैन। आजभन्दा 25 वर्ष अगाडि एउटा पुस्तक लेखिएको छ। त्यो पुस्तकमा चीनको युन्नान प्रान्तमा एउटा निश्चित जातिले रेड पाण्डाको छालाको टोपी लगाएको चित्र त्यो पुस्तकमा छ र त्यसैलाई आधार बनाएर पनि चीनमा रेड पाण्डाको छालाको बिक्री हुन्छ, बजार छ भन्ने भ्रम परेको हुनसक्छ नेपालीहरूमा, तर त्यो गलत हो। जुन साइटिसले अति दुर्लभ वन्यजन्तुमा पनि राखेको छ। नेपालको लाङटाङ राष्ट्रिय निकुञ्ज जो काठमाडौँबाट उत्तरमा पर्छ, त्यहाँबाट पूर्वपट्टि कञ्चनजङ्घा रेन्जसम्म भारतको सिक्किम क्षेत्र र तिब्बतको केही भागमा मात्रै 10,000को हाराहारीमा यसको सङ्ख्या छ भन्ने अनुमान छ। तर नेपालमा यसको सङ्ख्या कति छ थाहा छैन। अहिलेसम्म त्यस्तो खालको अनुसन्धान खोज नै हुन सकेको छैन, उनीहरूको गणना नै हुन सकेको छैन। तर पनि के अनुमान गरिन्छ भने 400-500को हाराहारीमा रेड पाण्डा हुन सक्छ भन्ने अनुमान छ। तर पनि यो चोरी सिकारीका कारण रेड पाण्डाको सङ्ख्या दिनदिनै घट्दो छ। उच्च पहाडी क्षेत्रमा बाँसको मुना खाएर बस्ने यो जीव एकदमै लजालु स्वभावको हुन्छ, मान्छे देखेर पनि भाग्दैन। र यसको नेचर के हुन्छ भन्दाखेरि खाना खाएर पानी खाइसकेपछि यो लट्ठ हुन्छ, भाग्दैन। त्यो बेलामा कुकुरले झम्टेर पनि यसलाई मार्न सक्छ, मान्छेले सजिलै मार्न सक्छ र त्यही भावनाले यसलाई समातेर मार्ने र यसको मासु खाने र छाला चाहिँ काठमाडौँ बिक्री हुन्छ भन्ने हल्लै हल्लाको भरमा आउने र काठमाडौँ आइसकेपछि ग्राहक खोज्न हिँड्ने, उनीहरू ग्राहक खोज्न हिँड्ने, ग्राहक खोज्यो किन्दैन, फेरि अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, भन्दै भन्दै यो खबर चाहिँ प्रहरीकोमा पुग्छ र उनीहरू समातिन्छन्। र अहिलेसम्म त्यही नै छ, कुनै पनि अन्तर्राष्ट्रिय नेटवर्क, कुनै पनि यसको चाहिँ गिरोह नै छैन भन्ने प्रहरीको दाबी छ। यदि यस्तो हो भने यो म्यासेज, यो सन्देश तपाईँले मेरो युट्युब भिडियो मार्फत सेयर गरेर हाम्रो यो रेड पाण्डा पाइने वरिपरि बस्ने आम नेपाली माझ पुग्न जरुरी छ। होइन भने बिक्री पनि नहुने यो लजालु स्वभावको जनावरलाई मारेर एक त हामीले बायोडाइभर्सिटी इकोसिस्टमलाई नै असर गरिरहेका छौँ, हामीमा मात्रै पाइने यो दुर्लभ जनावरको हामीले हत्या गरेर सङ्ख्या घटाइरहेका छौँ। अर्को कुरा, मारेपछि बिना सित्ती हामी कानुनी झमेलामा 15 वर्षसम्म जेल बस्न परिरहेको छ। यस्तो स्थितिमा तपाईँ हामी मिलेर रेड पाण्डाको यो जुन मारिने चोरी सिकारी हुने क्रमलाई चाहिँ रोक्नुपर्छ। तपाईँ मेरो कुरामा सहमत हुनुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नुहोला। नमस्ते।